एभ्रिवान, आज हामी च्याप्टर नम्बर 11 यानि पाठ 11 विद्युत र चुम्बकत्व भन्ने पाठ आज हामी सुरु गर्न गइरहेको छौँ। त्यसलाई इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भनेर पनि भनिन्छ। अब यो पाठमा सुरुवातमै हामीले करेन्टको कुरा गर्नुपर्ने हुन्छ। करेन्ट भनेको के हो भने flow of charge per second। एक सेकेन्डमा कति चार्ज बगिरहेको छ त्यसलाई हामी के भन्छौँ? करेन्ट भनेर भन्छौँ। नेपालीमा यसलाई विद्युत धारा भनेर भनिन्छ। अब यो करेन्ट कति किसिमको हुन्छ त? दुई किसिमको हुन्छ, डाइरेक्ट करेन्ट र अल्टरनेटिङ करेन्ट। नेपालीमा पनि यसलाई के भन्छ भने डाइरेक्ट करेन्टलाई डाइरेक्ट करेन्ट नै भनिन्छ, अल्टरनेटिङ करेन्टलाई नेपालीमा पनि अल्टरनेटिङ करेन्ट भनेरै भनिन्छ। Let us बुझिहालौँ कि कहाँबाट डाइरेक्ट करेन्ट निस्किन्छ त। जस्तै ड्राई सेल छ, हाम्रो जुन ब्याट्री हुन्छ, जस्तै रिमोटमा हाल्ने ब्याट्री हुन्छ, चाहे टर्च लाइटमा हाल्ने ब्याट्रीहरू, त्यो सबबाट डाइरेक्ट करेन्ट निस्किन्छ। त्यसै गरी फोटो सेल यानि सोलारबाट निस्किने करेन्ट पनि कुन करेन्ट हुन्छ त? डाइरेक्ट करेन्ट हुन्छ। त्यसै गरी ब्याट्री 6 भोल्ट, 12 भोल्ट, 24 भोल्टको जुन ब्याट्रीहरू हुन्छ, गाडीहरूमा प्रयोग गरिएको हुन्छ, त्यो सबै ब्याट्रीहरूले पनि डाइरेक्ट करेन्ट नै प्रोड्युस गरिरहेको हुन्छ। त्यसै गरी अल्टरनेटिङ करेन्ट, जसलाई एसी करेन्ट पनि भनिन्छ, यो केबाट निस्किन्छ भने डाइनामो र जेनेरेटरबाट यो प्रोड्युस भइरहेको हुन्छ। अब यो कस्तो किसिमको करेन्ट हो त? Let us know. जस्तै मान एउटा ड्राई सेल छ है। अब यो ड्राई सेलमा यो मान कि पोजिटिभ टर्मिनल छ, यो नेगेटिभ टर्मिनल छ। जब यसलाई हामी कुनै वायरबाट कनेक्ट गर्छौँ है, मान यहाँ मैले एउटा बल्ब जोडेँ र यसलाई म कनेक्ट गरिरहेको छु भने यसबाट यो नेगेटिभबाट के हुन्छ, चार्ज यता पोजिटिभतिर गइरहेको हुन्छ, यानि flow of charge negative to positive भइरहेको हुन्छ र समय बित्दा पनि डाइरेक्सन चार्जको बदलिँदैन, यानि the direction of charge do not change with time। त्यो यसको दिशा एउटै रहन्छ, यही दिशामा करेन्ट के भइरहेको हुन्छ? बगिरहेको हुन्छ। यहाँ माइनस छ भने यो हमेसा माइनस रहन्छ, यो प्लस छ भने हमेसा प्लस रहिरहेको हुन्छ। भने यसरी जुन करेन्ट बगिरहेको छ एउटै डाइरेक्सनमा, त्यसको दिशा परिवर्तन भइरहेको छैन भने त्यसलाई हामी के भन्छौँ? यस्तो यो ड्राई सेलले प्रोड्युस गर्ने करेन्टलाई हामी के भन्छौँ? डाइरेक्ट करेन्ट भनेर भन्छौँ। त्यसै गरी जो अल्टरनेटिङ करेन्ट हुन्छ, जस्तै हामीले भन्यौँ डाइनेमो जेनेरेटरबाट जुन करेन्ट आइरहेको छ, मानौँ कि मैले भने यो तार, दुईटा तारमा करेन्ट आइरहेको छ, मानौँ यहाँ मैले एउटा बल्ब जोडेको छु, ठिक छ। भने जब यो करेन्ट आइरहेको छ कुनै जेनेरेटर या डाइनेमोबाट, मानौँ कि सुरुमा यो प्लस छ, यो माइनस छ, त एकचोटि करेन्ट यो माइनसबाट यसरी प्लसतिर आयो। अब जब यो यहाँ पुग्छ, अब के भइहाल्छ भने अब यो प्लस के भइहाल्छ? माइनस भइहाल्छ, माइनस के भइहाल्छ? प्लस भइहाल्छ। जसले गर्दाखेरि अब करेन्ट कताबाट, सुरुमा यताबाट आएको थियो, अब जब यो माइनस भयो, अब करेन्ट यताबाट के हुन्छ भने यता गइरहेको हुन्छ, किनकि यो प्लस भइसकेको हुन्छ। त्यसै गरी जब करेन्ट यहाँबाट यसरी गइसक्यो, अब फेरि यो के भइहाल्छ? माइनस भइहाल्छ, यो भइहाल्छ प्लस, जसले गर्दा अब करेन्ट फेरि के हुन्छ? यताबाट आइरहेको हुन्छ। यानि वायरमा करेन्ट एकचोटि यसरी जान्छ, अर्कोचोटि यसरी आइरहेको हुन्छ, जसले गर्दा समय अनुसार त्यहाँ करेन्टको पोलारिटी के भइरहेछ? चेन्ज भइरहेछ, प्लस माइनस प्लस माइनस भइरहेछ। एकचोटि यो डाइरेक्सनमा, एकचोटि यो दिशाबाट आइरहेछ करेन्ट, अर्कोचोटि यो दिशाबाट आइरहेछ करेन्ट। तर डाइरेक्टमा के थियो त? दिशा परिवर्तन भइरहेको थिएन, एउटा फिक्स दिशामा नै करेन्ट बगिरहेको थियो। तर अल्टरनेटिङ करेन्टमा के हुन्छ भने कि करेन्टको दिशा एकचोटि यसरी आएको हो भने अर्कोचोटि यसरी, यसरी, यसरी करेन्टको दिशा के भइरहेको हुन्छ? बदलिरहेको हुन्छ। समय अनुसार जसको दिशा परिवर्तन हुँदैन त्यो करेन्टलाई हामी भन्छौँ डाइरेक्ट करेन्ट। त्यसै गरी जुन करेन्टको दिशा परिवर्तन हुन्छ, समय बित्दै जाँदा यदि त्यसको दिशा परिवर्तन भइरहेको छ भने त्यसलाई हामी भन्छौँ अल्टरनेटिङ करेन्ट, ठिक छ। त्यसै गरी the current that's direction get change along with the time, that is called alternating current। अब डाइरेक्ट करेन्टको हामी एउटा करेन्ट समय ग्राफ कहिलेकाहीँ सोध्छ है, करेन्ट टाइम ग्राफ डाइरेक्ट करेन्टको कस्तो हुन्छ भने जस्तै समय बित्दै जाँदा करेन्टको भ्यालु एउटा फिक्स हुन्छ है, करेन्टको भ्यालु के हुन्छ त? फिक्स भइरहेको हुन्छ। यानि करेन्ट समय ग्राफ यो ग्राफ चाहिँ डाइरेक्ट करेन्टको यस्तो देखिरहेको हुन्छ। तर अल्टरनेटिङ करेन्टको ग्राफ चाहिँ कस्तो देखिन्छ त? यसरी देखिन्छ। मान कि यो म्याक्सिमम 5 भोल्टको करेन्ट यसले दिइरहेको छ, ठिक छ। त यहाँ हुन्छ कि सर्किटमा करेन्ट सुरुमा मान कि एउटा यसरी एउटा डाइरेक्सनबाट करेन्ट यसरी आइरहेछ भने, मानौ कि करेन्ट यताबाट यसरी आइरहेको छ भने त्यो सर्किटमा बिस्तारै करेन्टको भ्यालु बढ्दै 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 म्याक्सिमम हुन्छ। त्यसपछि के हुन्छ, घट्दै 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 फेरि त्यो जिरोमा जान्छ। मान यसरी, मान कि करेन्ट जब यहाँ आउँछ, यहाँ म्याक्सिमम करेन्ट सो गर्छ, फेरि त्यो करेन्टको भ्यालु के हुन्छ, जब यहाँ पुग्छ त्यो जिरो देखिरहेको हुन्छ। फेरि जब करेन्ट यहाँबाट सुरु हुन्छ यसरी जानको लागि, फेरि त्यहाँ यो यसले बताइरहेको छ एउटा डाइरेक्सन, यसले अर्को डाइरेक्सनलाई बताइरहेको छ। फेरि जब मान कि सेकेन्डवालाको कुरा गरौँ, सेकेन्डमा जब करेन्ट यसरी गइरहेको छ, जब यहाँ करेन्ट पुग्छ त्यहाँ करेन्टको भ्यालु के हुन्छ, म्याक्सिमम हुन्छ, फेरि करेन्टको भ्यालु घट्छ। यानि करेन्टको भ्यालु म्याक्सिमम भयो, फेरि करेन्टको भ्यालु घटेर यो जिरो भ्यालुलाई सो गरिरहेको छ। यानि यसले बताउँछ पोजिटिभ फेज, एउटा डाइरेक्सनलाई मान यसलाई पोजिटिभ फेज भन्यो, यसलाई के भन्छौँ हामी, नेगेटिभ फेज भनेर भन्छौँ। यानि एकचोटि यो प्लस भयो, एकचोटि माइनस, प्लस, माइनस भएर त्यसको डाइरेक्सन पनि चेन्ज भइरहेको छ। त यसरी अल्टरनेटिङ करेन्टमा के हुन्छ, करेन्टको भ्यालु फ्लक्चुएट गरिरहेको हुन्छ। जिरोबाट बढेर म्याक्सिमम, फेरि म्याक्सिममबाट बढेर जिरो, फेरि जिरोबाट बढेर म्याक्सिमम, अर्को डाइरेक्सनको कुरा हुँदाखेरि, ठिक छ। फेरि यसरी नै the value of current changes with the time. त्यसैले यसको ग्राफ के गरिन्छ अल्टरनेटिङ करेन्टको, यसरी हामी सो गरिरहेको हुन्छौँ। करेन्ट र समयको ग्राफ, यो चाहिँ समय बित्दै जाँदाखेरि यसको ग्राफ के हुन्छ, यस्तो भइरहेको हुन्छ। अब अल्टरनेटिङ करेन्टको हामीले भनिहाल्यौँ कि यसको डाइरेक्सन चेन्ज हुन्छ समय अनुसार। हामीलाई सप्लाई गरिएको हुन्छ 50 हर्जको करेन्ट है। हाम्रो देशमा 50 हर्जको अल्टरनेटिङ करेन्ट हामीलाई सप्लाई गरिएको हुन्छ। यसको मतलब के हो भने एक सेकेन्डमा 50 चोटि त्यसको पोलारिटी चेन्ज हुन्छ। यो 50 हर्जको मिनिङ के हुन्छ, 50 चोटि पोलारिटी चेन्ज भइरहेको छ। यसको मतलब जस्तै मान कि करेन्ट यहाँबाट सुरुमा यसरी आयो, त यसलाई हामी यहाँ देखायौँ। फेरि करेन्ट यहाँ सेकेन्डवाला यहाँबाट करेन्ट यसरी गयो, त्यसलाई हामी के गर्यो त यसरी देखायौँ। यानि यो एउटालाई प्लस फेज, एउटालाई माइनस फेज, यसरी आइरहेछ त्यसलाई प्लस भन्यौँ, यसरी गइरहेछ भने त्यसलाई हामी माइनस भन्दैछौँ। त फेरि प्लस, फेरि minus, plus minus plus minus गरेर 50 चोटि त्यसको पोलारिटी चेन्ज हुन्छ। यानि कि 50 चोटि प्लस बन्छ, 50 चोटि माइनस बनिरहेको हुन्छ। यसलाई एउटा प्लस यानि करेन्ट यहाँबाट यहाँ आयो र फेरि यहाँबाट यहाँ गयो, एउटा प्लस र एउटा यो माइनसलाई यसलाई हामी के भन्छौँ, one cycle has been completed. त्यस्तो 50 साइकल्स एक सेकेन्डमा भइरहेको छ भने त्यस्तो करेन्टलाई हामी 50 हर्जको अल्टरनेटिङ करेन्ट भन्छौँ, जुन कि हाम्रो घरमा त्यो सप्लाई भइरहेको छ। म्याग्नेटिक इफेक्ट अफ करेन्ट, विद्युत धाराको चुम्बकीय असर भनेको के हो त? 1820मा ह्यान्स क्रिस्टियन ओर्स्टेडले के पत्ता लगाए भने कुनै पनि तारमा यदि करेन्ट गइरहेको छ भने त्यो तारमा के हुन्छ भने चुम्बकीय क्षेत्र बन्छ। त्यो असरलाई नै के भनिन्छ, विद्युत धाराको चुम्बकीय असर। When a current flow through a wire, magnetic field develop around this wire and this effect of current is called magnetic effect of current. यो किल्लाले तिमी यो पिन टसाउन सक्छ?
अँ।
ल सर टसाउ त।
यो भइरहेको छैन।
म टसाइदिएँ भने तिमी कान समात्छ?
कान समातेर अप डाउन गर्छु।
यहाँ हामीसँग पेपर छ, पेपरमा मैले यो यहाँ मसँग तार छ, हेर त पिन टस्यो कि टसेन?
टस्यो।
अँ?
टस्यो।
अब हेर पिन टसिरहेछ नि। र यो किन भयो होला भने this is due to magnetic effect of current. तर तिमीले के गर्नुपर्छ, उठबस गर्नुपर्छ। चुम्बकीय क्षेत्र त बन्छ भने हामी अब चुम्बकीय क्षेत्र बन्छ भने त्यो चुम्बकीय क्षेत्रको डाइरेक्सन कसरी हुन्छ त, त्यो पत्ता लगाउनको लागि म्याक्सवेलले केही नियमहरू दिएका छन्। जस्तै सीधा तारको वरिपरि बन्ने चुम्बकीय क्षेत्र, यदि सीधा तारमा करेन्ट गइरहेको छ भने यसको चुम्बकीय क्षेत्र कसरी बन्छ त, जस्तै त्यो पत्ता लगाउनको लागि म्याक्सवेल भन्ने एकजना साइन्टिस्टले राइट ह्यान्ड थम्ब रुल दिएका छन्, जसलाई दायाँ हातको बुढी औँलाको नियम भनेर पनि भनिन्छ। दायाँ हातको बुढी औँलाको नियम भनेर पनि यसलाई भनिन्छ। भन्छ त कसरी यसले हामीलाई चुम्बकीय क्षेत्रको दिशा पत्ता लगाउनलाई सहयोग गर्छ त, त्यो बुझौँ। मान कि यो एउटा तार छ, यो तारमा करेन्ट यताबाट यता गइरहेको छ, ठिक छ। यो तारमा तार छ, तारमा करेन्ट यसरी गइरहेको छ, ठिक भने हामीले यो तारलाई के गर्नु पर्यो, दाहिने हातले, राइट ह्यान्डले यो तारलाई यसरी समात्ने कि हाम्रो जुन यो बुढी औँला छ, थम्ब, यसले कता देखाउनु पर्यो त, करेन्ट जता गइरहेछ त्यतातिर यो हुनु पर्यो, ठिक छ। यानि कि हामीले यो तारलाई यसरी समात्ने कि यो थम्बले डाइरेक्सन अफ करेन्टतिर देखाउनु पर्यो, यानि करेन्ट कता गइरहेछ यो हाम्रो बुढी औँला त्यतै हुनु पर्यो, ठिक छ। त्यसपछि यदि हामीले यसलाई यसरी समातेको हो भने हाम्रो जुन यो कर्भ अफ the finger छ, यो जुन हाम्रो अरू औँलाहरू जुन यसरी बटारिएको छ, यसले चाहिँ के बताउँछ त, हाम्रो म्याग्नेटिक फिल्डको डाइरेक्सनलाई बताउँछ। यानि कुनै तारमा करेन्ट यताबाट यता गएको हो भने हामीले त यसलाई यसरी समात्छौँ, समात्दाखेरि यानि म्याग्नेटिक फिल्ड चुम्बकीय क्षेत्रको दिशा कसरी हुन्छ भने यो डाइरेक्सनमा भइरहेको हुन्छ। यानि घडी हिँड्दाखेरि घडीको विपरीत दिशामा त्यो चुम्बकीय क्षेत्र बनिरहेको हुन्छ। तर त्यही करेन्ट यदि यताबाट यता गएको हो भने, ध्यान दिनु, करेन्ट यदि यसरी गएको हो भने, करेन्ट यताबाट यता गएको हो भने त्यहाँ के हुन्छ त, जस्तै करेन्ट यताबाट यता गएको छ भने हामीले यसलाई त्यसरी समात्न मिलेन, किनकि हाम्रो यो बुढी औँला कता हुनु पर्यो त, करेन्टको दिशामा हुनु पर्यो। यानि हामीले योलाई यसरी समात्नु पर्यो। त यसरी समात्नु पर्यो भने यो कर्भ अफ the finger अब कता घुम्यो त, यो औँलाहरू कता घुम्यो त, यता घुम्यो। यानि यो चाहिँ के हुने भयो, यतातिर चाहिँ के हुने भयो त, यो चुम्बकीय क्षेत्रको दिशा चाहिँ यसरी हुने भयो। यानि घडी घुम्ने दिशातिर चुम्बकीय क्षेत्र हुन्छ। यदि करेन्ट यता गयो भने यो क्लकवाइज डाइरेक्सनमा चुम्बकीय क्षेत्र हुन्छ। यदि करेन्ट यता गएको छ भने एन्टी क्लकवाइज डाइरेक्सनमा के हुन्छ त, घडी घुम्ने सुईको विपरीत दिशामा चुम्बकीय क्षेत्र बनिरहेको हुन्छ। यदि करेन्ट सोलेनोइडमा गएको छ त, सोलेनोइड भनेको के हो भने यो तारलाई यदि हामी यसरी क्वाइल बनाइरहेको छौँ है, यसरी बटारेर क्वाइल बनाइरहेको छौँ भने यो तारलाई मैले बटारेर के गरेँ त, यसरी क्वाइलिङ बनाएँ, ठिक छ। भने यदि यो क्वाइलिङलाई हामी के भन्छौँ त, सोलेनोइड भनेर भन्छौँ है त। सोलेनोइड भनेको के हो, spiral adjustment of insulated wire है। यो इन्सुलेटेड वायर हेर है, यसको माथि यो प्लास्टिक कभरिङ भएको वायरलाई जब हामी स्प्रिङ जस्तो बेर्छौँ, यति कुरालाई हामी के भन्छौँ, सोलेनोइड भनेर भन्छौँ, ठिक छ। अब यो सोलेनोइडमा यदि करेन्ट गइरहेको छ भने त्यहाँ त करेन्ट यसरी घुमेर गइरहेको छ भने त्यसको चुम्बकीय क्षेत्रको दिशा कता हुन्छ त, त्यो पत्ता लगाउनको लागि म्याक्सवेलले अर्को एउटा नियम दिएका छन्, राइट ह्यान्ड ग्रिप रुल है। दायाँ हातको ग्रिपको नियम भनेर म्याक्सवेलले दिएका छन्। यो नियम अनुसार हामीले दिशा कसरी पत्ता लगाउन सक्छौँ भने हामीले मान कि यसमा करेन्ट यसरी गएको छ, ध्यान दिनु, यसरी करेन्ट गएको छ भने हामीले यो तारलाई त्यसरी समातौँ कि यो हाम्रो यो औँलाले के गर्नु पर्यो त, करेन्ट कता गइरहेको छ, यसरी गइरहेको छ भने हामीले यसलाई यसरी मुठी बाँध्नु पर्यो, ठिक छ। त यो मुठी बाँध्दाखेरि हाम्रो यो बुढी औँला कतातिर यसले बताइरहेको छ त, त्यो चाहिँ के हुन्छ त, हाम्रो चुम्बकीय क्षेत्रको यो उत्तरी ध्रुव हुन्छ, नर्थ पोल हुन्छ। यानि करेन्ट यदि यसमा करेन्ट यसरी यसरी गएको छ, हेर त, यसरी गएको छ भने हामीले त्यसलाई यसरी समात्नु पर्यो, किनकि यसले करेन्टको दिशातिर हुनु पर्यो यो, ठिक छ। त यो जब करेन्टको दिशातिर छ, यो हाम्रो बुढी औँलाले चाहिँ चुम्बकीय क्षेत्रको उत्तरी ध्रुवलाई यसले बताइरहेको हुन्छ। यानि यसमा जब चुम्बक बन्छ, यतातिर नर्थ पोल हुन्छ, यतातिर साउथ पोल भइरहेको हुन्छ। यदि त्यही करेन्ट हेर त, यो यसरी गएको थियो करेन्ट, तब यता नर्थ पोल थियो। तर यदि करेन्ट यसरी नगएर यसरी आएको भए, हेर त, यदि यसमा करेन्ट यताबाट आएको भए, करेन्ट यताबाट यसरी घुमेर आएको भए, ठिक छ, त यसलाई समाउँदाखेरि हामीले त यसरी समात्न मिलेन, किनकि त यो त उल्टो भयो, करेन्ट त यता आइरहेको छ। यानि हामीले कसरी समात्नु पर्यो त? यसरी समात्नु पर्यो। त यसलाई यसरी समात्दाखेरि बुढी औँला हाम्रो, यसलाई यसरी समात्दाखेरि यो बुढी औँला कता घुमिरहेछ त? यता घुमिरहेको छ। यानि करेन्ट यदि यताबाट आएको हो, यसरी आएको हो भने हामीले यसलाई यसरी समात्दाखेरि यो यसले करेन्टको, यसलाई हामी करेन्टको दिशातिर यसरी बेर्दाखेरि दाहिने हातको, हेर यो दुवै नियमको लागि दाहिने हात नै प्रयोग गर्ने हो। यसलाई यसरी समात्दाखेरि यो जुन बुढी औँला कतातिर छ त? यता छ। यानि यतातिर यसको के हुन्छ त? उत्तरी ध्रुव हुन्छ, यतातिर दक्षिणी ध्रुव, यता नर्थ पोल यता साउथ पोल भइरहेको हुन्छ। यसरी नै हामी के गर्न सक्छौँ त? सिधा वायर होस् चाहे यो सोलेनोइड वायर होस्, यसको वरिपरि बन्ने चुम्बकीय क्षेत्रको दिशा हामी यो म्याक्सवेलको राइट ह्यान्ड थम्ब रुल र राइट, यदि सोलेनोइड हो भने राइट ह्यान्ड ग्रिप रुल प्रयोग गर्नु पर्यो, ग्रिपवाला रुल। यसले करेन्टको दिशा बताइरहेछ भने यसले चुम्बकीय क्षेत्रको दिशा बताउँछ। तर यदि तार सिधा तारमा करेन्ट गएको हो भने हामीले कुन नियम अपनाउनु पर्यो त? राइट ह्यान्ड थम्ब रुल अपनाउनु पर्यो। त्यसमा के हुन्छ भने यसले चाहिँ विद्युतको दिशा बताइरहेछ, करेन्टको दिशा बताइरहेछ भने यसले चुम्बकीय क्षेत्रको दिशा यो औँलाहरूले बताइरहेको हुन्छ। म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको के हो त्यो बुझौँ हामी। जस्तै कुनै पनि एउटा म्याग्नेट छ है, मान कि एउटा कुनै म्याग्नेट छ भने म्याग्नेटमा त नर्थ पोल र साउथ पोल हुन्छ, ठिक छ। त यो म्याग्नेटमा जुन नर्थ र साउथ पोल छ, यो नर्थ पोलबाट के हुन्छ भने एक किसिमको केही फोर्स अफ एट्र्याक्सन्सहरू, केही म्याग्नेटिक लाइन अफ फोर्सहरू यसरी निस्किरहेको हुन्छ है। म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी निस्किरहेको हुन्छ र म्याग्नेटिक लाइन्स अफ फोर्स निस्किन्छ कहाँबाट त? निस्किन्छ नर्थ पोलबाट, ठिक छ। र गएर इन्ड कहाँ हुन्छ त? साउथ पोलमा, एक्सटर्नली बाहिर चाहिँ नर्थ पोलबाट सुरु भएर साउथ पोलमा इन्ड भइरहेको हुन्छ।
आँखाले हेर्न सकिँदैन।
तर इन्टर्नली पनि यो म्याग्नेटिक लाइन्स अफ फोर्स के भइरहेको हुन्छ? साउथ पोलदेखि नर्थ पोलमा त्यो मुभ गरिरहेको हुन्छ। र यो मुभ गर्दाखेरि यसले के, जस्तै यो लाइन अफ फोर्स यसरी यहाँ गएर पुगेको हो भने यो यसरी मुभ गरेर यो लाइनलाई नै मिट गरेको हुन्छ, यानि यसले एउटा क्लोज्ड पाथ बनाएको हुन्छ। त्यसै गरी यो लाइन यसरी मुभ गरेर यसलाई मिट गरेको हुन्छ, यो लाइनले यसलाई मिट गरेको हुन्छ, यो लाइनले यसलाई मिट गरेको हुन्छ। यानि magnetic lines of force originates from the north pole and ends to the south pole externally, but internally भित्र चाहिँ साउथ पोलबाट त्यसको डाइरेक्सन कता हुन्छ त? नर्थ पोलतिर भइरहेको हुन्छ। र अर्को केही विशेषताहरू छ। म्याग्नेटबाट म्याग्नेटिक लाइन्स अफ फोर्सहरू निस्किरहेको हुन्छ, जो कि एक आपसमा त्यो लाइन्सहरू एक आपसमा इन्टरसेक्ट गर्दैन है, they never intersect each other. त्यसै गरी हामीले यो पोलतिर हेर्दाखेरि त्यो लाइनहरू एक आपसमा धेरै नजदिक नजदिक हुन्छ, they are very nearer to each other. तर यो बिचतिर हेर्दाखेरि यो लाइनहरू के हुन्छ, एक आपसमा अलिक टाढा टाढा भइरहेको हुन्छ, जसले गर्दा पनि कुनै पनि म्याग्नेटमा म्याग्नेट चाहिँ पावरफुल एट्र्याक्सन चाहे रिपल्सन कहाँ सो गर्छ त? पोलर रिजनमा म्याग्नेटिक लाइन्स अफ फोर्स त्यहाँ मोर क्राउडेड भएको कारणले म्याग्नेटले पावर चाहिँ यहाँ बढी देखाउँछ इन्ड इन्डमा, तर बिचको एरियामा के हुन्छ त? Slightly magnetic line of force they are away from each other, जसले गर्दा म्याग्नेटिक स्ट्रेन्थ के हुन्छ, म्याग्नेटिक पावर के हुन्छ, बिचतिर अलिकति कमजोर भइरहेको हुन्छ। त म्याग्नेटिक लाइन्स अफ फोर्सको बारेमा हामीले चुम्बकीय बल रेखाको बारेमा के बुझ्यौँ भने म्याग्नेटिक लाइन अफ फोर्स चुम्बकीय बल रेखा नर्थ पोलबाट निस्किन्छ, साउथ पोलमा गएर इन्ड हुन्छ बाहिर, भित्र चाहिँ साउथ पोलबाट त्यो नर्थ पोलमा इन्ड भइरहेको हुन्छ। त्यसै गरी यो बल रेखाहरू एक आपसमा इन्टरसेक्ट गर्दैन है, काट्दैन एक आपसमा। त्यसै गरी यो पोलर रिजनमा धेरै नजदिक हुन्छ एक आपसमा, तर यो बिचतिर के हुन्छ, they are Slightly far from each other, एक आपससँग अलिकति टाढा भइरहेको हुन्छ। अब हामी बुझौँ र यही म्याग्नेटिक लाइन्स अफ फोर्सहरू निस्केको कारणले गर्दा यो म्याग्नेटको वरिपरि एउटा क्षेत्र बनिरहेको हुन्छ जसलाई म्याग्नेटिक फिल्ड भन्छौँ। त्यो एरियामा कुनै म्याग्नेटिक सबस्टेन्सलाई राख्दा चाहे यसले एट्र्याक्ट गर्छ चाहे त्यसलाई रिपल्सन गरिरहेको हुन्छ। तर म्याग्नेटिक लाइन अफ फोर्स नभएको एरियातिर यदि हामी आइरन राख्यौँ भने, चाहे म्याग्नेटिक कुनै सबस्टेन्स राख्यो भने यसले म्याग्नेटिक आफ्नो कुनै पनि इफेक्ट त्यसमा देखाउँदैन। तर जहाँसम्म म्याग्नेटिक फिल्ड यसको हुन्छ त्यहाँसम्म यसले आफ्नो इन्फ्लुएन्स देखाइरहेको हुन्छ। Now we are going to understand about the magnetic flux. चुम्बकीय प्रभाव भनेको के हो? चुम्बकीय प्रभावलाई हामी एउटा नोटेसन दिन्छौँ। यो नोटेसन जिरो लेखेर यसरी काटिएको छ, यसलाई भन्छ फाइ है। म्याग्नेटिक फ्लक्सलाई हामी फाइले जनाउँछौँ र म्याग्नेटिक फ्लक्सको भ्यालु के हुन्छ? Magnetic field into area into cos theta. अब यो के हो त्यो बुझ्छौँ हामी। जस्तै मान कि कुनै म्याग्नेट छ, मान कि यो म्याग्नेट भयो, यसमा नर्थ पोल छ र साउथ पोल छ भने यहाँबाट त म्याग्नेटिक लाइन अफ फोर्स यसरी गइरहेको होला नर्थ पोलबाट साउथ पोलमा, ठिक छ। अब मैले त्यही म्याग्नेटको म्याग्नेटिक फिल्डमा मैले के गरेँ, एउटा सानो एरिया मैले के गरेँ, एउटा सानो प्लेन एरिया मैले आफ्नो अब्जर्भेसनको लागि त्यहाँबाट म्याग्नेटिक फ्लक्स फाइन्ड आउट गर्नको लागि मैले सानो प्लेन एरिया एज्युम गरेँ, ठिक छ। अब त्यो सानो प्लेन एरियालाई मैले के भने त ए भनेर भने, ठिक छ। अब मान कि कुनै म्याग्नेटिक लाइन अफ फोर्स यो प्लेन एरियाबाट पास भइरहेको छ, ठिक छ। म्याग्नेटिक लाइन अफ फोर्स मैले भने यो जुन मैले पोइन्ट दिएको छु यहाँबाट पास भइरहेको छ, ठिक छ। त्यो पोइन्टमा म यो प्लेन अफ पेपरसँग के गरिदिएँ त यसरी पर्पेन्डिकुलर एउटा ड्र गरिदिएँ, ठिक छ, ठिक छ। अब मानौ कि म्याग्नेटिक लाइन अफ फोर्स त्यो पोइन्टमा गयो र पोइन्टमा गइसकेपछि त्यो मान कि यसरी माथितिर गयो, म्याग्नेटिक लाइन अफ फोर्स माथितिर यसरी गयो भने यो 90 डिग्रीसँग म्याग्नेटिक लाइन अफ फोर्सले एउटा सर्टेन एङ्गल यहाँ क्रिएट भइरहेको छ। त्यो एङ्गललाई म के भन्छु त ठिटा भनेर भन्छु। This is the magnetic line of force. र यो कुन लाइन हो त, जुन पोइन्टमा म्याग्नेटिक लाइन अफ फोर्स गइरहेछ त्यो पोइन्टमा यो प्लेनसँग म 90 डिग्री ड्र गरिरहेको छु र तर म्याग्नेटिक लाइन अफ फोर्स त्यो पोइन्टमा गयो तर 90 डिग्री नगएर यसरी गयो, माथितिर गयो भने यसमा त केही एङ्गल बनिरहेछ, ठिक छ। भने त्योलाई म के भन्दैछु त ठिटा भनेर भन्दैछु। अब हेर, यदि कुनै म्याग्नेटिक लाइन अफ फोर्स यदि सिधै यसरी गयो, तलबाट गइरहेछ, ठिक छ, तलबाट गइरहेछ भने यो प्लेनको पर्पेन्डिकुलर लाइनसँग त्यो म्याग्नेटिक लाइन अफ फोर्सले कति एङ्गल बनाइरहेछ त यहाँ 90 डिग्री बनाइरहेछ भने जब हामी यहाँ 90 राख्छौँ त्यो भ्यालुलाई, त्यो हाम्रो म्याग्नेटिक फ्लक्सको भ्यालु के भइहाल्छ त जिरो भइहाल्छ, यानि त्यहाँ म्याग्नेटिक फ्लक्सले वर्क गरिरहेको छैन। तर यदि म्याग्नेटिक फ्लक्स मानौ कि ठ्याक्कै यदि म्याग्नेटिक लाइन अफ फोर्स ठ्याक्कै यसरी गइरहेछ, यानि यो जुन पर्पेन्डिकुलर लाइन छ त्यो पर्पेन्डिकुलर लाइनसँग त्यो प्यारलेल भएर गइरहेको छ, उता यहाँ 0 डिग्री एङ्गल बनाएर गइरहेको छ, यही डाइरेक्सनमा म्याग्नेटिक लाइन अफ फोर्स गइरहेको छ भने त्यो त जिरो हुन जान्छ। भने ठिटा जिरो भयो भने के हुन्छ भने यो म्याग्नेटिक फ्लक्सको भ्यालु सबभन्दा हाई हुन्छ, किनकि कस जिरोको भ्यालु 1 हुन्छ। त्यसैले जति धेरै पर्पेन्डिकुलर भएर जान्छ, यदि सानो एउटा कुनै पनि एरियाबाट यदि म्याग्नेटिक लाइन अफ फोर्स त्यो प्लेन अफ पेपरसँग पर्पेन्डिकुलर भएर जान्छ भने त्यहाँ म्याग्नेटिक फ्लक्सको भ्यालु के हुन्छ त हाई भइरहेको हुन्छ। र म्याग्नेटिक फ्लक्सलाई हामी डिफाइन गर्दाखेरि के भन्छौँ भने the total number of magnetic line of force passing through a certain area. एउटा पार्टिकुलर एरियाबाट कति म्याग्नेटिक लाइन अफ फोर्स त्यहाँबाट पास भइरहेछ त्यसलाई नै हामी म्याग्नेटिक फ्लक्स या चुम्बकीय प्रभाव भनेर भन्छौँ।